नेपालको संसद हो र अर्को कुरा दलको प्रमुख सचेतक हो।
हजुर, होइन, तपाईँलाई आरोप लगाउँछन् यो गाडी यही गाडी हो चढ्ने।
संसदको संघीय संसदको नियम अनुसार के बाबा तलबै लिन्छु त म।
हो,
जनताबाट जितेर आएको सांसदले तलब खान्छ, तपाईँलाई टाउको दुखाइ केही छ पत्रकारजी?
होइन, टाउको दुखाइ हामीलाई टाउको दुखाइ होइन कि यो खालको आरोप गणतन्त्रवादी सांसदहरूले लगाउँछन् तपाईँलाई भन्ने हो।
छ हो त, लगाउँछन् त। म जितेर आएँ, संसदले तलब दिन्छ, होइन?
हामीले त के छ र मान्ने हामी त रिपोर्टिङ गर्ने, तपाईँको गर्ने, माओवादीको गर्ने, एमालेको गर्ने, सबैको गर्ने, हामी सबैको साझा हो नि मान्यज्यू।
टाउको दुखाइ त तपाईँको जस्तो लाग्यो छ नि। तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, म संसदबाट जितेरै आएको।
हजुर, तपाईँ हारेर आएको त हामीले भनेका छैनौँ।
ए होइन, हो त्यो भावनाले मैले संसदको तलब लिन्छु भने त स्पष्ट तलब लिन्छु, त्यो मेरो अधिकार हो।
हजुर,
तलब लिएन भने म कसरी बाँच्छु? भ्रष्टाचार पो गर्न पाएन नि त।
हजुर, तल
सेवा सुविधामा तपाईँको संसदको म दलको प्रमुख सचेतक हो।
हाम्रो कुरा के भने एकै मिनट, एकै मिनट।
एकछिन सुन्नुहोस् न, सुन्नु, म सुन्दैन तपाईँको कुरा, तपाईँले बायस काम गर्नुभयो। पहिला सुन्नुहोस् मेरो कुरा, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् न, ल सुन्नुहोस् न, सुन्नुहोस् न पहिला।
होइन, बायस हाम्रो यो पृष्ठभूमि नसुनिकन तपाईँ आवेशमा नआउनु न मान्यज्यू।
अर्को कुरा, म राष्ट्रिय
युवा सांसद हुनुहुन्छ, जोस छ, म पनि युवा हो, बुझ्नु पर्यो कुरा तपाईँले।
युवा हो, तर माओवादी युवा हो, समस्या त्यहाँनिर हो, पत्रकार होइन, पार्टीको युवा हो।
माओवादी युवालाई मन पराउनुहुन्न तपाईँसँग छ माओवादी युवा भएको।
एकछिन एकछिन, पार्टीको तपाईँ त सुन्नु न पहिला मेरो प्रश्नको जवाफ। म संसदको सदस्य हो, संसदको सदस्य भएपछि मैले तलब बक्कैदा लिन्छु।
हजुर हजुर,
गएर तपाईँले मेरो ब्याङ्क स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, मेरो अधिकार हो, अधिकार हो, अधिकार हो।
5 मिनट तपाईँको कुरा सुन्छु, 1 मिनट मेरो सुन्नु है त।
दोस्रो कुरा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक हो। जुन संविधान र जुन संसदले जुन सुविधा दिएको छ त्यो।
हजुर।